साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हामी डे 3 मा छौँ। इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण जीकेहरू डे 3 मा छौँ। महत्त्वपूर्ण जीके पनि मैले 2072 सालदेखि 2082 सालसम्मको सम्पूर्ण तपाईहरुको जीके क्वेसनहरू, ओल्ड क्वेसनहरू हेरेर कस्ता प्रश्नहरू आउँदा रहेछन्, कस्ता महत्त्वपूर्ण रहेछन्, समसामयिकमा कस्ता सोध्दो रहेछ भनेर मैले प्रश्नहरू बनाइराखेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। डे 1 र डे 2 को भिडियो पनि हेर्नुहोला, त्यो झनै इम्पोर्टेन्ट छ है। आज चाहिँ हामी मिक्स एप्रोचमा कुरा गर्छौँ। यो भिडियो लगभग 30 मिनट जतिको हुनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला, एकदमै फाइदा पुग्नेछ है, एकदमै फाइदा पुग्नेछ। मैले धेरै रिसर्च गरेर धेरै तपाईहरुको सबै ओल्ड क्वेसनहरूबाट छान्दा छान्दा यी क्वेसनहरू यस्ता आउँछन् भनेर आज बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला है, 30 मिनट जति नै हेर्नुहोला। आज मिक्स एप्रोचमा हामी कहिलेकाहीँ कहिले बिचमा जनगणनाको कुरा गर्छौँ, धर्मका कुरा गर्छौँ, कहिले इतिहासको कुरा गर्छौँ, ताल तलैया नदी नालाका कुरा गर्छौँ। यसले तपाईहरुलाई के सिकाउँछ भन्दा यति भनिदिन्छु, सुरुमा कुन कुन च्याप्टरबाट कस्ता प्रश्न आउँछ भन्ने धेरै साथीहरूलाई थाहा छ, धेरै साथीहरूलाई नयाँ साथीहरूलाई अझै थाहा दिलाउँछ, अर्को तपाईहरुको रिभिजन गराउँछ, अर्को तपाईहरुलाई ओहो मेरो त यो टपिक पढ्नै बाँकी रहेछ, यो गएर पढ्नु पर्यो भन्ने याद दिलाउँछ है। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि जनगणनाको कुरा गरेँ मैले। जनगणनाको सम्पूर्ण एकदमै महत्त्वपूर्ण डिटेल, सम्पूर्ण डिटेल चाहिँ म क्लियरली फोटो खिचेर फेसबुक पेजमा राखिदिन्छु आज नै है, फेसबुक पेजमा राखिदिन्छु। फेसबुक पेजको नाम छ हाम्रो यही युट्युब च्यानलकै नाम गरेको journey to section officer. Profile picture पनि सेम छ है, त्यहाँ गएर फलो गर्नुहोला। यो राखिदिन्छु। जनगणना एकदमै महत्त्वपूर्ण हो, यताबाट दुई तिनवटा प्रश्न आउँछ, मैले टक्क सजिलो बनाएर एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण राखिदिन्छु है। र आज सुरु गरौँ। बिचमा नोबेल प्राइजको पनि हामी कुरा गर्छौँ, एकदमै यो आउट क्वेसन हो, त्यही भएर हेर्नुहोला। सुरु गरौँ साथीहरू। सुरु गरिहालेँ मैले, ट्याक्क मेरो दिमागमा आयो भन्ज्याङ। भन्ज्याङ धेरै साथीहरूले भन्ज्याङ पढिराख्नु भएको छ कि छैन, यो तपाईँहरूलाई रिमाइन्डर पनि हो, याद दिलाउनलाई, ओहो भन्ज्याङ छुट्यो कि भन्ने याद दिलाउनलाई पनि हो। सामान्य धेरै सोध्ने मध्ये लार्के भन्ज्याङ, मैले लागो भनेर हेरिरहेको थिएँ, भूत लागो भनेर गोरखा, गोरखा लागो है, लार्के भन्ज्याङ गोरखा। त्यसपछि नाम्जा, नामु भनेर नाम्जा, मु भन्नाले मुगु है, मुस्ताङ होइन, मुगु। यति हेर्नु होला, लार्के भन्ज्याङ गोरखा, नाम्जा, मुगु, टिप्ताल ताप्लेजुङ, टिप्ताल, टिप्ताल ताप्लेजुङ है, टिप्ताल ताप्लेजुङ। अर्को छ तपाईको उराई भन्ज्याङ, उराई भन्ज्याङ है, उराई भन्ज्याङ बझाङ। अब तपाईले धेरै सुनेको टिङ्कर भन्ज्याङ, नामे भन्ज्याङ, म भन्दिनँ टिङ्कर भन्ज्याङ दार्चुलामा भनिदिए, नामे भन्दिनँ। यीहरू हेर्ने भन्ज्याङहरू, अब भन्ज्याङहरू आफ्नो बुकमा अथवा नेपाल परिचयमा राखिदिएको छ, तिनीहरू हेर्ने है। यति मैले तपाईहरुलाई भने र अगाडि बढौँ। धेरै सोधिराखेको प्रश्न मैले देखिराखेको प्याटर्नमा चाहिँ सार्कको कुन देश, सार्कमा पर्ने देश बिमिस्टेकमा पर्दैन है, सार्कको कुन देश बिमिस्टेकमा पर्दैन भनेर। अब यो हामीलाई धेरै साथीहरूलाई त थाहा होला, तर थाहा नभएकोले कसरी गर्ने भन्दा मैले भनिदिएको थिएँ यो पढ्ने पनि तरिका। मैले यसमा तपाईँलाई यो प्रश्न सिकाउने भन्दा पढ्ने तरिका सिकाइरहेको यो छोटो दिनमा है। अब हेर्नुहोस् त, सार्कका देशहरू पनि धेरै साथीहरू झुक्किन सक्नुहुन्छ। आइएसपी एबिएमबी यो भनेको के हो भने नेपालसँग दौत्य सम्बन्ध भएका प्रथमदेखि अन्तिम सार्क देश हुन्। इन्डिया, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान। सार्कका देशहरू पनि याद भयो, यसरी याद काम लाग्ने तरिकाले गर्ने हो कि सार्कका देशहरू पनि याद भयो, नेपालसँग दौत्य सम्बन्ध भएका, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलोदेखि अन्तिमसम्म। अब नेपाल छुट्यो नि त, आफै नेपाल छुट्यो, यतिवटा देश चाहिँ सार्कका मेम्बर हुन्। अब बिमिस्टेकका मेम्बर नेसन के हुन् भन्ने तपाईँले यही छ। बिमिस्टेक, पहिला बिस्टेक थियो, धेरै तपाईँहरूले इतिहास पढ्नुभयो भने बिस्टेक थियो। बीबाट बङ्गलादेश, बङ्गलादेश, आईबाट धेरै साथीहरूले इन्डिया थाहा नै छ, इन्डिया। यामबाट म्यानमार, मलेसिया भन्नु होला फेरि, म्यानमार, म्यानमार। अब तपाईँले यस्तै गर्दा यसबाट श्रीलङ्का, हेर्नुहोस् त यहीँबाट देश आयो श्रीलङ्का। अब धेरै पछि गएर हाम्रो टीबाट थाइल्यान्ड, यहीँबाट बङ्गलादेश, इन्डिया, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, यतिबाट भयो कि नै? अब 7वटा देश हो हाम्रा, कति भयो? 1 2 3 4 5वटा देश भयो। अब दुईटा कुन हो भन्दा हेर्नुहोस् त, दुईटा कुन हो भन्दा नेपाल फेरि आफै छुट्यो र अर्को भुटान, भुटान। अब हेर्नुहोस् त यसमा कुन कुन मिलेन भन्दा यो लास्टको मालदिप्स एउटा नमिल्ने, यसरी हेर्ने हो कि नमिल्ने कुन कुन छ भन्दा यो लास्टतिरको एउटा मालदिप्स मिलेन, अर्को अफगानिस्तान मिलेन, पाकिस्तान मिलेन, यसमा यो मिलेनन्। त्यही भएर पाकिस्तान, अफगानिस्तान र मालदिप्स पाम यो मिलेनन्। पाम भनेर सार्कका पाम, बिमिस्टेकले सार्कका पाम न देश, केही देश पाम न भन्दैछ तर दिँदै छैन। कुन कुन पाम? पाकिस्तान, अफगानिस्तान र मालदिप्स। अब बिमिस्टेकका सार्क राष्ट्र नभएका देशहरू कुन कुन हुन्? अब हेर्ने यस्तो, एउटा म्यानमार, यो कहाँ मार्नेलाई हामी सार्कमा ल्याउँदैनौँ, सार्क त हाम्रो शान्ति क्षेत्र हो नि त, सार्कलाई हामी यो मार्नेलाई ल्याउँदैनौँ, एउटा यसरी याद भइहाल्यो। अर्को थाइल्यान्ड, र थाइल्यान्ड अलि छाडा बढी भयो भन्ने सुनिन्छ, यसलाई ल्याउँदैनौँ भन्ने भयो। अरू बङ्गलादेश छ, इन्डिया, श्रीलङ्का, नेपाल, भुटान। अब हेर्ने त, अब यसरी याद राख्ने कि बिमिस्टेकले केही देश पाम्न भन्दैछ, पाकिस्तान, अफगानिस्तान, मालदिप्स, हामी सार्कले भन्दैछ हामी त्यो मार्ने र त्यो थाइल्यान्डलाई ल्याउँदैनौँ भन्दैछ, यसरी याद राख्ने। अब यिनीहरूको तपाईँले सरसर्ती हेर्नुभयो भने बिमिस्टेकको है, सार्कको पनि, अब सार्कको स्थापना कहिले भयो यो सामान्य जान्नुपर्छ। लोगो कसले स्थापना, लोगो कसले बनाएका हुन्? शैलेन्द्र महर्जन है। लोगो कसले बनाएका हुन् धेरै सोध्ने, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन सार्कको लोगो निर्माता शैलेन्द्र महर्जन। अब त्योमा सिंहदरबार तिनीहरूको पनि जोडिदिइहाल्छु यहाँनिर। हामीलाई डिजाइनर भन्ने बित्तिकै सबै आउनु पऱ्यो कि हो, यसरी लिङ्क गरेर मैले तपाईँलाई सिरियल्ली पढाउनु भन्दा लिङ्क गरेर कसरी पढ्ने भन्ने सिकाइरहेको हो नि त। हेर्नुहोस् त लोगो, अब सार्क पढिरहेको थियौँ, लोगो आयो शैलेन्द्र महर्जनज्यूले बनाउनु भएको भन्ने आयो। अब त्यसो भए सिंहदरबारको डिजाइन कसले बनाएको त? सिंहदरबार कसले बनाएको जान्नु परेन? यस लिङ्क गर्ने हो कि जति बेला सिंहदरबार पढ्दा यो लोगो पनि याद आउनु पऱ्यो, सार्क पनि याद आउनु पऱ्यो है। सिंहदरबार चाहिँ कुमार डिजाइनर कुमार नरसिंह, आफै नरसिंह, सिंहदरबारमै नरसिंह, कुमार नरसिंह राणा। हेर्नुहोस् त सिंहदरबार कसले बनायो? नरसिंहले। यसरी याद राख्ने हो कि। अब शहीद गेट, शहीद गेट सबैमा लोजिक हुन्छ भन्ने छैन। शहीद गेट, शहीद गेट चाहिँ शङ्करनाथ रिमाल, शङ्करनाथ रिमाल। मैले यसरी याद राखेको थिएँ, यो याद गर्दा शङ्करनाथ रिमाल याद गर्दा हाम्रा शहीदहरू मर्नुभयो अनि शहीद गेट बनाउँदा भोलेनाथले, शङ्करनाथले चाहिँ त्यहाँ रुमालले छेकिदिनु भयो हाम्रो शहीदहरूको आँखा टाउको फेस छेक्छ नि, यसरी मरेको मान्छेको यसरी छेक्छ, यसरी चाहिँ हाम्रो टक्क यो टक्क शहीद गेटमा भोलेनाथले रुमालले छेक्नुभयो भनेर मैले आफूले याद गरेको है। यसरी याद गर्न त पाइयो नि त। अब नारायण हिटी कसले डिजाइनर, हेर्नुहोस् त जे आयो हामीले सबै रिभिजन गर्दै जाने हो। नारायण हिटीका डिजाइनर को हुने हो? धेरै सोध्ने प्रश्न हो यो। बी फोर्न, फोर्न नारायण हिटी फुटाउनु हुँदैन, फोड्नु हुँदैन, बनाएको बी फोर्नले हो, फोड्नु हुँदैन। नारायण हिटी हाम्रो धरोहर हो नि त है। यसरी अब कर्णाली पुल धेरै सोध्ने अर्को हो, कर्णाली पुल यो डिजाइनरहरू हुन् है, कर्णाली पुलको डिजाइनर हुन् स्टाइनिन कम्पनी भन्छ, यो यसको नाम छैन, स्टाइनिन कम्पनीले जिम्मा लिएको, स्टाइनिन कम्पनी। त्यो तपाईँ कर्णाली पुलमा जानुभयो भने सुदूरपश्चिमको मान्छेलाई थाहा हुन्छ, त्यसमा लेखिएको छ धरहरा, पहिलाको धरहरा, अहिलेको होइन है, अहिलेको त नयाँ धरहरा भइहाल्यो। धरहरा विष्णु पन्थी। यति जान्नुभयो भने तपाईँले अर्को लुम्बिनी गुरु योजना, मलाई याद आयो, लुम्बिनी गुरु योजना पनि छ, अर्को छ लुम्बिनी, यो लेख्नु होला, लुम्बिनी गुरु योजना, गुरु योजना। हेर्नुहोस् त हामी सार्कको कुरा गर्दै थियौँ, कता पुग्यौँ। लुम्बिनी गुरु योजनाको डिजाइनर चाहिँ प्रोफेसर कान्जे, कान्जे टाङ्गो, कान्जे टाङ्गो भनेर याद राख्ने। अब हेर्नुहोस् त सार्कको पढ्दै थियौँ, यति कुरा सिक्यौँ, यो डिजाइनर आउने बित्तिकै सिक्यौँ नि त, सार्कका डिजाइनर हामीलाई चाहिएको त शैलेन्द्र महर्जन हो। अब यसरी सिक्ने। अब चाहिँ तपाईँहरू हामी सार्कको कुरा गर्दै थियौँ, सार्कको स्थापना जान्न पर्यो, जानिहाल्नुहुन्छ 1985 भन्दै त्यो याद राख्ने फुलमिति।
र नेपालसँग दौत्य सम्बन्ध भएका आइएसपी, एबीएमबी भन्दै त्यो पनि मैले अगाडि बताइदिएको छु, त्यो पनि लेख्ने। सार्क शिखर सम्मेलन नेपालमा कुन कुन सार्क शिखर सम्मेलन भएको छ? सायद तेस्रो, 11औं र 18औं भएको हो। तीनवटा भएका छन्। यो याद राख्ने, धेरै सोध्ने यो हो। अर्को बिमस्टेकको स्थापना कहिले भयो? यी सामान्य कुराहरू जानिराख्ने है, यी कुराहरू जानिराख्ने। मैले सार्क भनेर तपाईँलाई झसङ्ग पारिदिएको मात्रै हो। अब सार्कको बारेमा पढ्ने गएर धेरै डिटेलमा पढ्नु पर्दैन, यति यति कुरा पढ्ने है। मैले हिजो अस्तिका भिडियोहरूमा के अरे पूर्वदेखि पश्चिमसम्मका हिमाल, पूर्वदेखि पश्चिमसम्मका हिमाल है, तिनीहरू भनेको छु। धेरै आउने प्रश्नहरू, हिमाल अग्लोदेखि होचो, सूर्यको नजिकदेखि टाढाको ग्रह, तिनीहरू अगाडि गएर हेर्ने। धेरै मिहिनेतले बनाएको भिडियो, फेरि रिक्वेस्ट गरेँ। र प्रमुख जात्रा यहाँबाट के आउँछ भन्ने होला। प्रमुख जात्रा मैले सरसर्ती तपाईँलाई यस्तो यस्तो आउँछ भनेर सिकाउन खोजेको धेरै है। तपाईँलाई प्रमुख जात्रामा के आउँछ भन्दा एक नम्बरमा छ सेतो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ यो कुन तिथिमा पर्छ भनेर सोधिदिन्छ। तिथिमा चैत्र अष्टमी कुन दिनमा पर्छ भन्यो भने चैत्र अष्टमीमा। अन्तिमचोटि यो पछिल्लो पटक धेरै सोधिराखेको प्रश्नहरू छन् यिनीहरू, सबैको बारेमा सरसर्ती भन्छु। यो नेपाल परिचयमा पाउँछ। म किन नेपाल परिचय पढ्नुहोस् भन्छु, तपाईँहरूको बुकमा पनि पाउला, तर मैले बुकभन्दा बढी मैले आफ्नो जिन्दगीभरि नेपाल परिचय नै पढेँ। त्यही भएर नेपाल परिचयमा नेपालमा मनाइने प्रमुख जात्रा भनेर, प्रमुख जात्रा एवं चाडपर्व भनेर छ, त्यहाँ गएर हेर्नु होला सरसर्ती। एकदमै रिक्वेस्ट गर्छु, मैले तपाईँहरूको आँखा खोलिदिने मात्रै हो। जुडशीतल अर्को धेरै सोध्ने, जुडशीतल है, अहिले हेर्नु होला मैले भनेका कुराहरू, त्यो पछि हेर्छु भनेर हेर्ने होइन। जुडशीतल, जुडशीतल चाहिँ वैशाख 2 गते, वैशाख 2 गते पर्छ है। सोही दिनदेखि तराईमा नववर्ष मैथली समुदायमा पर्छ। मैथली समुदायमा सोही दिनदेखि मैथिली समुदायहरूले चाहिँ नयाँ वर्ष मनाउँछन् 2 गतेदेखि। अब चाहिँ तपाईँको चाहिँ तेस्रोमा मातातीर्थ, मातातीर्थ वैशाख कृष्ण औँसीको दिन, वैशाख कृष्ण औँसीको दिन। अस्ति भर्खरै आमाको मुख हेर्ने दिन थियो कि थिएन? अब त्यो दिन तपाईँले आमाको पोस्ट त गर्नुभयो होला, तर तपाईँलाई थाहा छैन कि त्यो कुन दिन हो भने तपाईँ लोकसेवा पढ्ने विद्यार्थी त्यस्तो खासै राम्रो विद्यार्थी होइन है। हरेक कुरामा याद राख्ने। मैले अस्ति भनेको थिएँ, तपाईँ मनोकामना केबल कारमा जानुभयो भने मनोकामना केबल कारको लम्बाइ कति छ, स्थापना कहिले भएको, कुन कुन जिल्लामा पर्छ, कुन जिल्ला कुन जिल्ला जोड्छ, कुन नदी माथि भएर जान्छ, कम्तीमा यी यस्ता सामान्य कुरा जान्नु पर्यो नि। अर्को छ धेरै सोध्ने प्रश्नमा चासोक ताङनाम, चासोक ताङनाम। अब यो चासोक ताङनाम कसले मनाउँछ भन्दा लिम्बू। मैले तामाङले मनाउलान् सोचेको थिएँ चासोक ताङनाम, तर लिम्बूले मनाउँदा रहेछन् है, लिम्बूले मनाउँदा रहेछन् भनेर। अब यो कहिले भन्दा हेर्नुहोस् त, वैशाख शुक्ल पूर्णिमा र मङ्सिर शुक्ल पूर्णिमा, नेपाल परिचयमा आफै हेर्ने, मैले चासोक ताङनाम लिम्बूले मनाउँछन् भनेर। अब अर्को धेरै सोधेको तीज, धेरै सोधेको तीज हो साथीहरू, यो भाद्र शुक्ल तृतीया, धेरै सोधेको शुक्ल तृतीया। यो जोडा मिलाउन पनि आउँछ, धेरैचोटि आइसकेको छ यो तीजको बिचमा सधैँ तीज सोधेको छ। गौरा पर्व पश्चिमीकोले थाहा पाउने गौरा पर्व र होली फागु पूर्णिमा, होली फागु पूर्णिमै भन्छ, यसो हो फागुन शुक्ल पूर्णिमा, होली पनि बिचमा राख्छ, फागुन शुक्ल पूर्णिमा, शुक्ल पूर्णिमा। यो कताबाट पढ्ने भन्दा नेपाल परिचयबाट पढ्ने। रामनवमी, महाशिवरात्रि, अब फेरि महाशिवरात्रि, महाशिवरात्रि कहिले मनाइन्छ? फागुन, यो फेरि सेम फागुन कृष्ण चतुर्दशी, फागुन यो सेम कृष्ण चतुर्दशी। मैले तपाईँलाई यस्तो आउँछ भनेर राखिदिएको है। फागुन कृष्ण चतुर्दशी, चैते दसैँ, छठ अर्को छुटाउनु होला छठ। ल छठ खुल्दुलीको लागि मैले छोडिदिएँ। छठ नेपाल परिचयमा गएर हेर्नु होला, धेरै सोध्ने छठ, तीज, महाशिवरात्रि है, मच्छिन्द्रनाथको जात्रा, बिस्का पर्व, यिनीहरू धेरै सोधेको हुन्छ है। मलाई थाहा छ तपाईँहरू अल्छी हुनुहुन्छ, छठको प्लिज हेर्नुहोला, कृपया हेर्नुहोला। यो हेर्नुहुन्छ जस्तो मलाई लागेन, त्यही भएर मैले तपाईँहरूलाई राखिदिएँ।
तपाईँहरू अल्छी हुनुहुन्छ नि त। भूमि पूजा, भूमि पूजा हाम्रो कसले गर्छन् भन्दा मगर जातिले है। भूमि पूजा मगर जातिले गर्छन्। धेरै सोध्ने तोर नलह, तोर नलह, तोर नलह थकालीले, तोर नलह थकालीले है, थकालीले तोर नलह, फेरि याद राख्ने तोर नलह थकालीले। र ट्रहुटे, अर्को धेरै सोध्ने ट्रहुटे, ट्रहुटे कसले गर्छन् भन्दा गुरुङको पनि तमु जातिले, गुरुङको पनि तमु जातिले, ट्रहुटे गुरुङले गर्छन् है। अर्को पेन्दिया, एकदमै सोध्ने प्रश्न, पेन्दिया थारूले, थारूले, पेन्दिया थारूले। यसपछि मैले फेरि तपाईहरुलाई रिभिजन गराइदिइहालेँ। तपाईहरुलाई मैले अस्ति असाइनमेन्ट दिएको थिएँ, NH 01 भनेर थाहा पाउनु भयो कि भएन कुन हाइवे हो है, NH 03 भनेर कुन हाइवे हो। किनभने तपाईलाई हाइवे छोटोबाट लामो, लामोबाट छोटो, बढी दूरीका हिसाबले कम दूरी, कम दूरीका हिसाबले बढी दूरी, अथवा NH 03 भनेको कुन हो जोडा मिलाऊ, यस्तो सोध्छ। मैले अस्ति भनिसकेको छु, तपाईहरू गएर हेर्नुहोला है। अर्को धेरै सोध्ने अन्तर्राष्ट्रिय सीमारेखा, मैले तपाईहरूलाई के के सोध्छ भनेर सबै भनिराखेको छु। अन्तर्राष्ट्रिय सीमारेखा यो दुई देश बीचका है अन्तर्राष्ट्रिय सीमारेखा, यो लगभग आउट प्रश्न हो। यो चाहिँ लगभग आउट प्रश्न सधैँ सोधेको छ, अफिसरमा पनि, खरिदारमा पनि, सुब्बामा पनि है। जस्तै अब हेर्नुहोस् त, मेकमोहन, सबैमा लाइन लेख्दिनँ म, लाइन हो है, यो लाइन हो। मेकमोहन लाइन कुनमा? China and India. यो पनि म फोटो खिचेर फेसबुक पेजमा राखिदिन्छु। मैले तपाईलाई सरसर्ती पढ्नु भएको छ भने ओहो मैले यो पढेको रहेछु, आउने रहेछ प्रश्न यहाँबाट भनेर खुसी हुनुहोला। पढ्नु भएको छैन भने ओहो पढ्नुपर्ने रहेछ भनेर अब तपाईँ झसङ्ग हुनुहोला। 17 प्यारालल, 17 प्यारालल नर्थ र साउथ भियतनाम, नर्थ भियतनाम र साउथ भियतनामको बिचमा है। ड्युरेन्ड लाइन, ड्युरेन्ड लाइन धेरै सोध्ने, ड्युरेन्ड पनि हो। ड्युरेन्ड चाहिँ कसको बिचमा पर्छ? पाकिस्तान र अफगानिस्तान, पाकिस्तान र अफगानिस्तान है, पाकिस्तान र अफगानिस्तान। अब धेरै साथीहरू झुक्किनुहुन्छ होला, त्यसो भए इन्डिया र पाकिस्तानको के पर्छ? धेरै सोध्ने यो पनि हो, धेरै सोध्ने। हाम्रो किन धेरै सोध्छ भने चाइना र इन्डिया हाम्रा छिमेकी भए, अर्को इन्डिया र पाकिस्तानीको रेसिपी भएर इन्डिया र पाकिस्तानीकोमा के सोध्छ भन्दा हाम्रो 24 प्यारालल पनि भन्छ, नझुक्किने होला, 24 प्यारालल पनि भन्छ र रेड क्लिफ पनि भन्छ, रातो जोन। अब हामीले यसरी बुझौँ न, रातो जोन यो चाहिँ इन्डिया र पाकिस्तान, अरू पनि छ, इन्डिया र पाकिस्तान अरू पनि छन्। Mannerheim line, dead line, Siegfried line, 49 parallel, 38 parallel. यो चाहिँ फेसबुक पेजमा राखिदिन्छु। मैले तपाईँलाई सरसर्ती छिटो छिटो ओहो यस्तो पनि प्रश्न हुँदो रहेछ, यो पनि हुँदो रहेछ भनेर देखाइदिएको है। छुटाउन नहुने एउटा कुरा छुटेछ साथी हो, सार्क है। म सार्कको गर्दा अघि सार्कको एउटा छुटेछ। सार्कमा चाहिँ अहिले चाहिँ 5वटा क्षेत्रीय केन्द्रहरू छन्, 5वटा केन्द्रहरू छन्, क्षेत्रीय केन्द्रहरू छन् है, 5वटा क्षेत्रीय केन्द्रहरू छन्। पहिला 11 थिए, घटाएर 5वटा बनाएको छ। अब कुन देशमा कुन छ, यो धेरै सोध्ने सार्क मध्येको प्रश्न यो। सार्क कृषि सूचना केन्द्र, कृषि सूचना केन्द्र। अब यो याद गर्ने तरिका पनि सजिलो छ कि सार्क कृषि सूचना केन्द्र कता भन्दा बङ्गलादेश, बङ्गलादेश बङ्गला भनेर लेखे। किन भन्दा यसरी याद राख्ने, हाम्रो कर्णाली पनि बग्दै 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 हाम्रो गङ्गामा मिसिएर लास्टमा सबै कोशी सबै मिसिएर जाने बङ्गलादेशमै हो, त्यहाँ पानी धेरै रहेछ, कृषि हुँदो रहेछ भनेर बुझ्ने हो। अब नेपाललाई चाहिँ हेपेको रहेछ भनेर नेपालमा एउटा चाहिँ सार्कको केन्द्र नेपाल काठमाडौँमा छ है, हेडक्वार्टर, त्यही भएर हेडक्वार्टर दियौँ भनेर हेपेको होला। HIV AIDS तथा क्षयरोग, तथा क्षयरोग नेपाललाई चाहिँ हेपेको रहेछ। यो चाहिँ काठमाडौँमा छ, काठमाडौँ भन्दा पनि भक्तपुरको त्यहाँ देखिन्छ। यो चाहिँ छ नेपालमा है, यो चाहिँ नेपालमा छ। अर्को छ ऊर्जा केन्द्र, सार्क ऊर्जा केन्द्र। अब ऊर्जा अलि पाकिस्तानी हरामी छन्, आणविक हतियार बनाउने हुन् कि भनेर याद राख्ने पाकिस्तान भनेर। अब सांस्कृतिक केन्द्र, सार्क सांस्कृतिक सांस्कृतिक केन्द्र भनेर कसलाई याद राख्ने? श्रीलङ्का। श्रीलङ्का आफ्नो संस्कृतिमा राम्रो छ श्रीलङ्का है। श्रीलङ्काले आफ्नो संस्कृति जोगाएर राखेको छ, समुद्रको देश भनेर राख्ने। अब वातावरण व्यवस्थापन, वातावरण अब एउटा मात्रै रह्यो, वातावरण तथा विपद व्यवस्थापन, ठ्याक्क है, विपद व्यवस्थापन। अब यो कसले गर्न सक्छ भन्दा भारतले। भारत ठुलो छ, विपद व्यवस्थापन भारतले गर्न सक्छ, यो याद राख्ने। यो धेरै सोध्ने। सार्क कृषि सूचना केन्द्र बङ्गलादेश, क्षयरोग नेपाल, आइपिओ नेपाल, ऊर्जा पाकिस्तान, सांस्कृतिक श्रीलङ्का, विपद व्यवस्थापन श्रीलङ्का। यस्तो है, जसरी लेख्दा पनि हुन्छ। यो मैले गलत लेखेँ, श्रीलङ्का यस्तो हो, अघि लेख्दा गलत भयो, फेरि लेख्नै नआएको भन्नु होला है। यो कति बेला हुन्छ बोल्दा र लेख्दा तालमेल मिल्दैन। हस्, अब यसरी हेर्नु होला यिनीहरू नेपालमा कहिले कहिले भयो भनिदिएको थिएँ, फेरि भने तेस्रो सम्मेलन 11 र 18 तीनवटा भएको छ नेपालमा, यो याद राख्नु होला, धेरै सोध्ने। अर्को मैले तपाईँलाई गोरखापत्र पढ्नुहोस् भनेको थिएँ। गोरखापत्र पढ्नु भएको छ भने तपाईँले थाहा पाउनु भएको छ कोप, पछिल्ला कोप 5वटा, पछिल्ला 5वटा, अहिले कोप 30 होला, बेलेममा भयो होला है, ब्राजिलको बेलेम होला कोप 30। यो चाहिँ तपाईँले कम्तामा कोप 27, 28, 29, 30 र अब 31 कता हुन गइरहेको छ त्यो हेर्नु होला। गुगलमा सर्च गर्ने कोप 30 भनेर भन्यो भने तपाईँलाई भनिहाल्छ कहाँ कहाँ भयो। कोप 30 भनेर सर्च गर्नु होला नि गुगलमा कहिलेकाहीँ है। अब यो अर्को धेरै सोध्ने सिमसार क्षेत्र। सिमसार क्षेत्र मेरो दिमागमा सरर जे आयो त्यही लेखिराखेको छु म। सिमसार क्षेत्र कुनै प्लान छैन है सिमसार क्षेत्र, तर मैले हेरेको भरमा बिहान मैले पढ्छु, तपाईँलाई अहिले भन्छु। सिमसार क्षेत्रहरू नेपालका 10वटा छन् रामसार सूचीमा समावेश भएका, रामसार सूचीमा है 10वटा। अब यो 10वटा कसरी याद राख्ने भन्दा एउटा फर्मुला छ। सिमसार क्षेत्र रामसार सूचीमा समावेश भएका 10वटा ठ्याक्क फर्मुला छ, यसरी याद राख्ने है। जस्तो म लेखिदिन्छु, सुनकोसीका टक्क हेर्नुहोस् त 20,000, यो लेख्नु होला, सुनकोसीका 20,000 घोडा, सुनकोसीका 20,000 घोडा जगदीशपुर, ठ्याक्कै हेर्ने, सुन हेर्ने लेख्ने पनि, सुनकोसीका 20,000 घोडा जगदीशपुर र रारा फोक्सुन्डो, फोक्सुन्डोका दुई गोमा, फोक्सुन्डोका दुई गोमा घुम्न आए पोखरा, घुम्न आए पोखरा। हेर्नुहोस् त, यो तपाईँको बुकमा पनि पाउनुहुन्छ, फर्मुला छैन भने मैले फर्मुला लेखिदिएँ है। सरर हेर्नुहोस् त, सुनकोसीका 20,000 घोडा जगदीशपुर र रारा, फोक्सुन्डोका दुई गोमा घुम्न आए पोखरा। अब कोशीबाट कोशी टप्पु, आफ्नो बुकमा पनि हेर्नु होला, कोशी टप्पु। अब 20बाट 20,000 चितवनमा पर्छ यो, घोडाघोडी कैलालीमा पर्छ, जगदीशपुर र जगदीशपुर र जगदुल्ला, जगदीशपुर जलाशय भन्छ कपिलवस्तुको, रारा मुगु, फोक्सुन्डो अब तपाईँलाई भन्नु परेन डोल्पा, गोसाइकुण्ड दुई गोमा हो नि त, एउटा गोसाइकुण्ड चाहिँ मेरो सुनेको भरमा पनि लेख्नु होला, एउटा गोसाइकुण्ड रसुवा, अर्को गोक्यो, गोक्यो ताल वरपरका ताल भन्छ सोलुखुम्बु र पोखरा, पोखरा आसपासका 9वटा तालहरू भन्छ, पोखरा आसपासका 9वटा तालहरू है। अब विश्व सिमसार दिवस कहिले मनाइन्छ? दिवस के सुन्नुभयो नि मैले बोलेको, विश्व सिमसार दिवस, यसलाई वर्ल्ड वेटल्यान्ड डे भन्छ, फेब्रुअरी 2, हेर्नुहोस् त फेब्रुअरी 2 अथवा 2 2 2 2। अब यसको 2026 को नारा के थियो भन्दा, होइन यो लेख्दिनँ म, 2026 को यसरी लेख्ने, गुगलमा सर्च गर्ने world wetland day, wetland day को स्लोगन के थियो, what is the slogan of world wetland day भनेर हेर्ने, तपाईँले पाउनुहुन्छ wetlands and traditional knowledge celebrating cultural heritage भन्ने पाउनुहुन्छ है, सेलिब्रेटिङ कल्चरल हेरिटेज। अनि यो लेख्ने नोटमा, हस्, एकदमै महत्त्वपूर्ण। यसमा चाहिँ म तपाईँहरूलाई टक्क टक्क कुन कुन आउँछ भनेर जस्ट तपाईँहरूलाई जस्ट छुवाइराखेको छु है, चखाउने काम मात्रै हो मेरो यो। नोबेल प्राइज 2025। अब यसमा पहिला 6वटा विधामा दिन्छ, यो जान्ने, 6वटा विधामा दिन्छ। चिकित्सा भनेर है, चिकित्सा शास्त्र लेख्नु परेन। अब यसमा कसले पाए चिकित्सा शास्त्रमा भन्दा मैले तपाईँलाई लेखेको कसरी भन्दा Fred Mary Simon, Fred Mary Simon, Simon लेख्छ, इङ्ग्लिसमा साइमन हुन्छ। अब यसमा फ्रेड मेरी साइमन, मैले यो फर्मुला मैले आफूले याद गर्दा पनि यसरी फ्रेड मेरी साइमन चिकित्सा शास्त्रतर्फ है। यो कुन हो भन्दा फ्रेड भन्दा अब फ्रेड याद राख्नु पर्यो भने थ्याम्सडेल, थ्याम्सडेल, थ्याम्सडेल। अब मेरी ब्रुनको, यति याद राख्नु परेन, पहिलो नाम हुँदा त भइहाल्यो नि। Simon Sakaguchi, Sakaguchi, Fred Mary Simon, Fred Mary Simon, Fred Mary Simon, यति याद राख्दा भइहाल्यो। योभन्दा बढी किन याद राख्ने हो? अर्को कहिलेकाहीँ के कुरामा पायो भन्नुहुन्छ भने T cell, T cell, T cell, यो शरीरको प्रतिरोधी प्रणालीमा रेगुलेटरी टी सेलको भनिने विशेष कोषहरू रक्षकका रूपमा उपस्थित हुन्छ भनेर पत्ता लागेको हो टी सेल है। यो तपाईँले गोरखापत्र पढ्दै हुनुहुन्छ भने यो थाहा पाउनुहुन्छ, त्यहाँ फर्मुला त हुँदैन नि त, फ्रेड मेरी साइमन साइमन भनेर सिकाउँदैन, त्यही भएर मैले राखिदिएको। तपाईँले गोरखापत्र सबै हेर्नुहोस्, गोरखापत्र पढ्नुहोस्, त्यहाँ भेटाउनुहुन्छ एक न एकचोटि है। मैले झसक्क तपाईँलाई झसक्क गराइदिएको मात्रै। अब भौतिकशास्त्र, भौतिकशास्त्र हाम्रो माथि चिकित्सा भयो, फ्रेड मेरी साइमन यसमा भौतिकमा छ है। अब मैले यसमा छ, सजिलो छ, यसमा दुईटा जोन छन्, एउटा जोन क्लार्क, एउटा जोन क्लार्क झुक्किनु होला भनेर, अर्को छ John M Martinis, John M Martinis छ। अर्को तेस्रो नाम हो हाम्रो Michel H Devoret. अब कसरी याद राख्ने, यो त धेरै छ, छवटा विधामा दिन्छ, कुन पो सोध्ने हो, कसरी याद राख्ने भन्दा यसमा जोन दुईटा छ यसरी। भौतिक शास्त्र भनेको केही बनाउने, जस्तै डिजिटल संसार र कम्प्युटर प्रविधिको शक्तिलाई नयाँ उचाइसम्म पुर्याएकोमा हो नि त यिनीहरूले केही बनाउने, नयाँ चिजहरू बनाउने भन्ने हो। डिजिटल संसार, कम्प्युटरहरू, यस्ता चिज, भौतिक चिजहरू बनाए भनेर बुझ्ने। जोनले जोन एम यसरी बुझ्ने, जोन एमले क्लक बनाए अथवा मार्टिनिसले क्लक बनाए र क्लक बनाएर मलाई पुगेन, म मिसाइल पनि बनाउँछु भन्छन्। हेर त यसरी याद राख्ने, जोन एमले यसरी लेख्ने, क्लाक बनाए, अब क्लाकले पुग्दैन मिसेल पनि बनाउँछु भन्छन् भनेर याद राख्ने। अब मिसाइल मिसेल भएन, जोन एम क्लाक मिसेल, अब याद गर्नु पर्यो परेन। मैले किनभने मैले आफै यसरी नै याद गरेको भएर तपाईँहरूलाई पनि यसरी नै भन्दैछु। अब हामी तेस्रो नम्बरमा, तेस्रोमा छ रसायनशास्त्र। रसायनशास्त्र यो खतरा छ फेरि, यो खतरा पढ्ने हो, यो पक्का क्वेसन हो यो फेरि। यसमा छ सुसुमु कितागावा, सुसुमु कितागावा, कितागावा। यो राइटिङ राम्रो छैन किनभने ल्यापटपमा मैले एकदमै गाह्रो गरेर लेखिरहेको छु तपाईँहरूको फाइदाको लागि है। र मलाई आफूलाई पनि रमाइलो लाग्छ यस्तो कामहरू गर्न, यो भिडियो बनाउन यस्तो। रिचर्ड है रोब्सन, अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ सफलताको नजिक हुनुहुन्छ, तपाईँलाई पढ्न मन लाग्दो रहेछ, तपाईँ सिरियस हुनुहुन्छ भन्ने हो। किनभने यति धेरै इम्पोर्टेन्ट टपिक भइरहेको छ, अन्तिमसम्म नहेरी जाने साथीहरूलाई राम राम भने मैले है। अर्को छ यो दोस्रो नाम, यो पहिलो सुसुमु, अब तेस्रो नाम के छ फेरि ओमर एम, ओमर एम यागी। यो कुन देशदेखि भनेर त्यति सोधेको छैन, तपाईँले गोरखापत्रमा पाउनुहुन्छ। अब यो कसरी, रसायन भनेको केमिकल हो नि त, रसायन केमिकल रियाक्सन भनेर हामीलाई धेरै थाहा हुन्छ। मैले यसमा यसरी याद गरेँ, ओमर, ओए मर भन्छ नि, ओए मर भन्छ नि, ओम ओए मर, ओए मर भनेर। अब रोब्सन, ओए मर सन, आफ्नो छोरालाई गाली गर्छ आमाले, कता सुसु गरेको, ओए यता मर, ओए यता मर सन, ओमर सन, यता मर, कता सुसु गरेको भनेर यसरी याद राख्ने। ओमर सन, कता सुसु गरेको, ओमर सन। हेर्नुहोस् त, अब ओमर एम यागी, ओमर, अब सन दुई ठाउँ छैन नि त, एकै छ, रोब्सन, रोब्सन सन, सुसुमु, सुसुमु, सुसु। अब यो भइहाल्यो। यो सुन्दा यस्तो अनौठो लागे पनि तपाईँले यसरी Susumu Kitagawa, Susumu Kitagawa, Richard Robson, Richard Robson, Richard Robson भनेर याद गर्नुभन्दा ओमरसन सुसु याद भइहाल्यो।
सजिलो। अब 4मा साहित्य, यो झन् सजिलो छ। साहित्य, साहित्य है, साहित्य लास्लो, सजिलो, लास्लो। क्राजना होकाई भन्ने छ, क्राजना होकाई। अब यो होकाई सोकाई हामीलाई मतलब भएन, क्राजना होकाई यो मतलब भएन, लास्लो। अब साहित्य भनेको आफ्नो इतिहास संस्कृति साहित्य, लासो भनेर सम्झिने, ल्यासो फ्याफुल्ला के के भन्छ नि, लासो लास्लो लास्लो भइहाल्यो, साहित्य लास्लो ल्यासो फ्याफुल्ला है, झन् सजिलो, यो मतलबै भएन हामीलाई। अब 5 नम्बरमा शान्ति, यो झन् सजिलो छ। शान्ति, शान्ति मारिना, कति सजिलो है, कोरिना, मारिना कोरिना माचोड मचोड। अब यो कसरी याद गर्ने भन्दा तिनलाई शान्तिको किन यिनलाई मात्रै मिल्यो भन्दा यिनले कसैलाई मारिनन्, कसैलाई मारिन, मलाई देऊ प्लिज, मलाई देऊ, मैले कसैलाई मारिन, कोरोनाको बेला पनि कसैलाई मारिन, कोरिना, अब यो कोरोना मारिन, मैले कसैलाई मारिन, त्यही भएर शान्ति। अलि लोजिक सबैमा हुन्छ भन्ने छैन, तर हामीलाई याद हुन पर्यो, हामीलाई त्यही मतलब। हेर्नुहोस् त, लासो ल्यास्लो भएन त, माथिका पनि हेर्नु त ओमर्सन। अब यो शान्ति मारिना कोरिना भइहाल्यो। अब अर्थशास्त्र, अफिसरलाई सायद अर्थशास्त्र सोधेको थियो अस्तिको भर्खरै अफिसरलाई है, अर्थशास्त्रको सजिला थिए प्रश्न, अर्थशास्त्र सोधेको थियो। अब यसमा जोएल मेकिकर, यसमा पनि सजिलो छ, जोएल मेकिकर, त्यो लेख्नु होला मैले भनेको, जोएल मेकिकर। दोस्रो नम्बरमा छ फिलिप अघियन, फिलिप अघियन र पिटर अघियन र Peter Howitt, oh sorry Howitt, Peter Howitt, मैले पढेको यस्तै हो, पिटर होबिट। अब यसलाई कसरी याद राख्ने भन्दा हेर्नुहोस् त, अर्थशास्त्र भनेको पैसासँग रिलेटेड हो, पैसासँग मैले आफूले याद गरेको यसरी हो। पैसा आयो भने त म जोय गर्छु, फुल जोय गर्ने हो, फिलिली नाच्दिने हो है, सबका अघि अघि, नत्र एकदम जोयका साथ फिलिली नाच्दिने हो, कसैले बढी बोल्यो भने पिटिदिने हो, पिटिदिने हो, अब कुटिदिने हो, पिट्छु भन्ने हुन्छ नि त। पैसा आयो भने त जोय गर्ने हो, एकदम फिलिली नाच्दिने हो, सबैका अघि अघि नाच्दिन्छु, अघि एकदम पिटिदिन्छु। यही ह्याबिट चाहिँ नबसोस् मेरो, यही ह्याबिट होबिट हो, यही ह्याबिट चाहिँ नबसोस् भनेर यसरी याद गर्ने। 6वटा विधामा दिन्छ, हामीले सबै लगभग 6 3 18, एउटामा मात्रै एउटा छिन होला हाम्रो मारिना कोरिना, ल लास्ट ल त्यो दुईवटा लगभग यसरी हामीले 5 3 15 16 17 कतिवटा याद गऱ्यौँ है, यतिवटा नामहरू याद गऱ्यौँ। हामी बनाउँदा बनाउँदा लगभग 33 मिनटसम्म आइसकेका छौँ। अब मलाई यसरी एक्लै बोल्नलाई झ्याउ लागेको छैन भने तपाईँलाई यो भिडियो हेर्न झन् किन झ्याउ लागोस् है। अब तपाईँहरूले हेर्ने चाहिँ विभिन्न जातिका नृत्य, योभन्दा अगाडि विश्व सूचकाङ्क, विश्वमा सूचकाङ्क, नेपालको सूचकाङ्क के छ, 2025 को भ्रष्टाचार सूचकाङ्कमा के छ, अहिले 2026 को आइसक्यो भ्रष्टाचारको, यो पनि म फेसबुक पेजमा राखिदिन्छु र अरूले राखेका पाउनु भएको छ भने यो कपीमा लेख्ने। 109 स्थानमा छ भ्रष्टाचारमा, खुसीको सूचकाङ्कमा कति छ, भोकमरीमा कति छ, यो रिटर्नमा पनि काम लाग्छ, प्रेस स्वतन्त्रतामा कति छ, यो 2026 को सूचकाङ्क भनेर कोही साथीहरूले फेसबुकमा राख्नु भएको छ भने त्यो लेखिहाल्ने। अब तपाईँलाई नृत्यहरू, यो पनि सोध्छ नि त एकदम, नृत्यहरू अब कस कसको सोध्छ, धेरै गुरुङ, धेरै हाम्रो गुरुङ साथीहरूको सोध्छ। यसमा हो घाटु, पुटपुटे, यो कथा छ, यो पनि नेपाल परिचयमा छ। कुटकुटे, के अरे पुटपुटे, सोरठी, अब रोदी त भन्न परेन, रोदी, टप्पा, ट्रोहोटे, अर्को छ ट्रोहोटे, अगाडि मैले भनेको थिएँ ट्रोहोटे। यो नेपाल परिचयमा छ, तपाईँहरूको किताबमा पनि होला। लिम्बूमा धान नाच, च्याब्रुङ नाच, लिम्बू मैले लेखिनँ, लेख्दा ढिलो हुँदैछ, धान नाच, च्याब्रुङ नाच र मुन्दुङ। अर्को राईमा, राईमा चण्डी, मैले यसरी चण्डी भनेको यो झुक्किनेमा धेरै यसरी याद राखेको थिएँ। हाम्रो हर्क साम्पाङलाई एकदमै रेस्पेक्ट गर्छु, उहाँलाई कहिलेकाहीँ चण्डी के नाच छ, चण्डी नाच छ र रातभरि पोस्ट लेख्नुहुन्छ भनेर। सकेला, सिली है, तामाङमा सरस्वती नाच, सेलो नाच तामाङहरूमा, थारूमा चाचर नाच, बाह्रमासे नाच, यसरी याद राख्ने। मगरमा मारुनी धेरै सोध्ने ल, मगर मारुनी। अहिले त पाङदुरे पनि सोधिरहेछ, पाङदुरे मैले सोध्छ भनेर धेरै सोध्ने, मैले राखेका सबै लगभग धेरै धेरै सोध्नेहरू है। तपाईहरुले अब विश्व सूचकाङ्क पनि पढ्नुभयो, यो मगर नाचहरू पनि पढ्नुभयो भने राष्ट्रिय मार्ग पनि पढ्नुभयो है। अब तपाईले यति पढ्दा पढ्दै जलविद्युत यो कसरी छुटाउनुहुन्छ तपाईँ? जलविद्युत ठुलोबाट सानो, यो पनि धेरै सोध्ने प्रश्न, ठुलोबाट सानो, सानोबाट ठुलो अथवा जोडा मिलाऊ। जलविद्युत यो पनि कता पाउँछ भन्दा नेपाल परिचयमै पाउँछ। अब अप्पर तामाकोशी 1 नम्बर, कुन जिल्लामा पनि थाहा पाउने अप्पर तामाकोशी। मैले मुखले सरर भनिदिएँ, अप्पर तामाकोशी दोलखा, दोलखामा पाउँछ, ए दोलखामा पर्छ, बनाइँदैछ फुल फ्लेजमा है, यो बनिसक्यो, लगभग बनिसकेको छ, फुल फ्लेजमा अझै यसको कामहरू भइ नै रहेको छ नि तिनीहरू। 2मा कालीगण्डकी ए स्याङ्जामा पर्छ 144, यो धेरै हो यो आउने, यो नेपाल परिचयमा गएर हेर्ने, मैले जे जे भने काली बढी सोध्ने, 3टामा रसुवागढी, नेपाल परिचयमा गएर आफ्नो कपीमा लेख्ने यो सोलु खोला मैले बढी सोध्नेमा है, सोलु खोला दुधकोशी। 5मा मिडल टिमोर, 6 नम्बरमा मर्स्याङदी, मर्स्याङदी धेरै सोधेको अहिलेसम्म, मर्स्याङदी जी पनि होला है, मर्स्याङदी कुलेखानी आई धेरै सोधेको भन्दैछु म। खिम्ती अर्को यता लेखेँ, धेरै सोधेको खिम्ती, अप्पर त्रिशुली, अप्पर त्रिशुली, त्रिशुली र लिखुटु, यिनीहरू धेरै सोधेको। मिडल मर्स्याङदी पनि याद गरिहाल्नुहुन्छ, यिनीहरू धेरै सोधेको है। भिडियो 37 मिनटको भयो। अब झुक्काउने प्रश्न, झुक्काउने प्रश्न, झुक्काउने प्रश्नमा स्यार्खुताल कास्की, स्यार्खुताल कास्कीमा पर्छ। अर्को धेरै सुनिएको स्यार्पु, स्यार्पु ताल चाहिँ हाम्रो पर्छ रुकुम, स्यार्पु ताल रुकुम, यो झुक्क्याउने भए तालहरूमा। अर्को छ अरू झुक्काउने भोलि राखिदिन्छु। र अरू छ महाराज धीराज पदवी धारणा गर्ने, महाराज धीराज पदवी धारणा गर्ने, महाराज धीराज पदवी धारणा गर्ने, पदवी धारणा गर्ने अंशु वर्मा, अंशु वर्मा। तर महाराज धीराज परम भट्टाकरको पदवी धारणा गर्ने नरेन्द्र देव। यो कसरी याद गर्ने भन्ने म भनिदिन्छु अहिले तपाईँलाई सरस्वती। राजर्षि पहिलो हुने सिद्धि नरसिंह, नेपालेश्वर भनेर चिनिने श्रीनिवास, मण्डलेश्वर यक्षमल्ल, यसरी यिनीहरू पनि धेरै सोध्छ, मैले सरस्वती भने। आजको भिडियो धेरै लामो भयो, हस् त धन्यवाद साथीहरू, thank you. तपाईँलाई भिडियो कस्तो लाग्दैछ, हेरिराख्नु भएको छ कि छैन, कति पढिराख्नु भएको छ, आइक्यूलाई एकदमै फोकस गर्नुहोस्, आइक्यूलाई धेरै फोकस गर्नुहोस् है। हस्, बेस्ट अफ लक साथीहरू।